सबैलाई नमस्कार, म अर्जुन भुसाल। 29 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो सन्तान, आफूले जन्माएको आफ्नो छोरा हराएको पीडा बोकेर छोरा भेटिने आशामा आमा मलाई भेट्न हाम्रो अफिससम्म आइपुग्नु भएको छ। 42 सालको जन्म हो, 2042 सालको जन्म भएको आफ्नो छोरा अहिले उमेरले 41 वर्षको पुग्यो। 12 वर्षको उमेरदेखि सम्पर्कविहीन छोरा हराएको आज 29 वर्ष पुग्दा समेत न छोराको लास पाउनु हो न सास पाउनु हो। छोरा भेटिने आशै आशामा तडपिनु भयो। भेट भएको घरको एउटा फोटो बोकेर आउनु भएको छ। यो सानो फोटो छ, यो फोटो त्यतिखेर धेरै खिच्न पनि पाउनु भएन। जुन फोटो थियो यो फोटोको आधारमा कतै मेरो बाबु भेटिन्छ कि भनेर आमा अहिले यहीँबाट आउनु भएको छ, रजरबाट। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। मेरो अहिले त पहिला अहिले माया पौडेल छ।
माया पौडेल।
माया पौडेल हजुर।
छोराको नाम, जो हराउने छोराको नाम?
छोराको नाम कुला नारायण हजुर का।
कुलनारायण काफले। अनि हजुरको जुन कि पहिलाको नाम, छोराले जान्दाखेरिको नाम के थियो, त्यही हो नाम?
छोरा
बोलाउने नाम, हजुरलाई घरमा बोलाउने नाम त्यस्तो के हो?
ईश्वर, बाबुलाई बोलाउने ईश्वर।
बाबुलाई बोलाउने ईश्वर।
हजुर।
हजुरको नाम के थियो, त्यही नै हो? हजुरले जे भनेको नाम नै हो?
छोराको नाम, मेरो नाम माया पौडेल हो अहिले।
हजुरको नाम? हजुरको नाम मायै हो, पहिलेदेखि मायै हो नि त होइन?
माया हो, पहिला माया, माया हो हजुर, माया ईश्वर, ईश्वर का
घरमा बोलाउने नाम पनि हजुरलाई मायै हो नि त। माया त्यसरी सोध्न खोजेको। अनि छोराको नाम ईश्वर। ईश्वर। ईश्वरको बुवाको नाम के हो?
टेकनारायण काफ्ले।
टेकनारायण काफ्ले। ईश्वर काफ्ले कसरी सम्पर्कविहीन हुनुभयो आमा? आजभन्दा 29 वर्ष अगाडि एउटा छोरो मुटुको टुक्रा आज हराएको यतिका वर्षको।
आज आउला, भोलि आउला, एक वर्षमा आउला, पर्सि आउला, अर्को वर्ष आउला, अब त आउँछ आउँछ भन्दा भन्दा हेराउन जाने चराउन जाने गर्दा गर्दै यत्रो वर्ष बित्यो। कहिले आमा बित्ने, कहिले आमालाई सेवा गर्ने गर्दा गर्दै मेरो यस्तै गर्दा गर्दै यत्रो वर्ष बित्यो, त्यसै बित्यो। छोराछोरी हेर्दा हेर्दै अब माथि अब उता बिहा गर्दा सानो सानै थिए छोराछोरी, ती छोराछोरी हुर्क्याएँ, बढाएँ, बिहादान गरेँ, छोरा बुहारी नाति नातिना प्रशस्तै छन्। तिनै छोराछोरी हेरेर तिनै नाति नातिना हेरेर म भुलेँ।
कतिजना छोराछोरी हजुरको?
मेरो त दुईवटा मात्रै हो सन्तान, तिनवटा हो।
दुईटा। के भन्न चाहनुहुन्छ छोरालाई, कोही भएको भए, कुनै अवस्थामा भएको?
छोरालाई कहीँ भएको भए अब आए घर आउने, आमा सम्झने, बहिनी सम्झने। अब म आमालाई यस्तो छोडेर आएको थिएँ भनेर उसैलाई याद छ होला, याद दिल्ली
कसरी हिँड्नुभयो त घरबाट, याद छ त्यो दिन?
नै घरबाट हिँडेको मलाई थाहा छैन, रजरबाट।
कहाँबाट हिँड्नु भयो त उहाँ? रजरबाट।
हजुर, मलाई छोडेर रजरबाट आएर हिँड्यो। म त सित्तबास छु त।
ए, सिधा भाषा हुनुहुन्थ्यो।
हजुर,
केही भनेर हिँड्नु भएको थियो त्यो दिन कि?
मलाई केही पनि भन्न अघि दुई चार दिन अगाडि गएको छु, मैले भने त्यहीँ पढाउने, माथिको दाजुहरूले भने बाबुले भाइलाई लिएर जानु पऱ्यो इन्डिया भन्दै थिए। भन्दा भन्दै त्यत्तिकै यतैबाट इन्डिया पठाएछन्, मलाई त्यो थाहा पनि भएन।
के भन्नुहुन्छ होला छोरालाई मनैदेखि भन्नुहोस्, आज आफ्नो छोरा आफूले जन्माएको सन्तान।
छोरो जहाँ छ जहाँ छ त्यो कुशल हामीसित देखिन पऱ्यो, आउन पऱ्यो, आमा भनेर देखिने चिन्ने। अब मैले पो के, मैले पनि केही जानेको छैन, म नि अनपढ छु, ज्यादा पढेको नि पढेन, यसो पढो शिक्षा पढेर यसो नाम लेख्ने भए कि म अरू केही जान्दिनँ। मैले आफ्नै जन्मेको साल पनि मलाई त्यति थाहा हुँदैन, छोरीले भनिदिए थाहा हुने हो, यही छोरीले। छोराछोरी छन् घरमा, नाति नातिना छन्। अब त्यही हो त नि भन्न नि अलि मेसो पाउँदिनँ।
ईश्वर काफ्ले सम्पर्कविहीन भएको यतिका वर्ष भयो। ईश्वर उमेरले अहिले 41 वर्षको पुग्नुभयो, 29 वर्ष भयो उहाँ हराएको।
यहाँ खत पनि छ बाबुको, गाडीले एक्सिडेन्ट परेको, अनि यहाँ दाँत भाँचिया थियो, यहाँ ओठा खत छ।
खत छ। ईश्वर जेठो कि कान्छो?
हजुर, जेठो पहिल्यै छोरो सन्तान
जेठो। म आग्रह गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कसैसँग हुनुहुन्छ भने परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। आज आमा यतिका वर्षसम्म छोरो आउने आशामा हुनुहुन्छ, परिवारका सदस्यहरू आशामा हुनुहुन्छ। दिदीबहिनीले सपनामा समेत भाइ जिउँदैछ, दाइ जिउँदैछ भनेर देख्नु भएको छ, आइदेला भन्ने आशामा हुनुहुन्छ। दिदीबहिनीका लागि हरेक चाडबाड सुनसान भएको छ, तिहारहरू सुनसान भएको छ, आज माइती नै सुनसान भएको छ। घरको एउटा प्रिय आफ्नो दाई नहुँदाको पीडा कति हुन्छ घर परिवारलाई। दाई त बा सम्मानको, आमा सम्मानको एउटा अभिभावक हो, जुन अभिभावक हराएको यतिका वर्षको जिउँदैछन् अथवा के भयो, न लास पाइयो न सास पाइयो, बरु छैनन् भन्ने थाहा पाएको भए परिवारले गर्नुपर्ने कर्म, काजक्रिया गर्ने कुरा सबै यो परिवारले आफ्नो धर्म संस्कारको कर्म सबै पुरा गर्थ्यो। त्यो गर्न पनि त पाएन, त्यो गर्न पनि मनले मान्दैन, थाहा नै छैन कतै होला भन्ने हुन्छ। यो दोधारै दोधारको जिन्दगी जिइरहेको यो परिवार अति पीडामा छ। तपाईँ परिवारको आशा हो, भरोसा हो। यो उमेरमा हराउनु भयो, 12-13 वर्षको उमेर भनेको त नबुझ्ने उमेर भएन। त्यतिखेर हाम्रा बुवा बाजेहरूले त दुःख गर्ने उमेर, 12-13-14 वर्षमा त सङ्घर्ष गर्ने उमेर नै हो।
हो नि।
पक्कै तपाईँ 12-13 वर्षको एउटा बुझ्ने उमेरको मान्छे, एउटा राम्रो मान्छे, असल मान्छे हुनुहुन्छ।
कहीँ हुनुहुन्छ भने पक्कै पनि आफ्नो आमा त चिन्नुहुन्छ होला। आमा त चिनिन्छ, 12-13 वर्षको मान्छेले आमा नचिन्ने भन्ने त हुँदैन, आमा चिन्नुहुन्छ होला। परिवारका बारेमा कति थाहा छ, थाहा छैन होला, अथवा कहीँ मानसिक रूपमा बिरामी भएर अल्पत्र पर्नुभयो, अथवा कसैले केही गरिदियो, कुनै एकहोरो मन भएर भयो जान्न घर भनेर कतै बस्नुभयो, अथवा कसैलाई विवाह गर्नुभयो, ए यो जात त्यो जात भन्ने कुराले परिवारले भोलि मलाई केही भन्ला भनेर हो कि, त्यो पनि नसोच्न आग्रह गर्छु। जहाँ हुनुहुन्छ यदि भगवान्को प्यारो हुनुभएको छैन, जिउँदै हुनुहुन्छ, यो संसारमा अझै पनि जीवित हुनुहुन्छ भने एकचोटि घर सम्झेर आइदिनुहोस्। पुरानै ठाउँ तपाईँहरूकै ठाउँमा हुनुहुन्छ, आमा कुरेर बस्नु भएको छ, तपाईँको प्रतीक्षामा हुनुहुन्छ, उहाँका बारेमा जानकारी राख्ने देख्ने कहीँ कोही हुनुहुन्छ भने 9801564808, 98514941, 9855515341 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्, म यति भन्छु। यो म प्रयास पनि गर्छु है, अब मिडियामा राख्ने हो, अब केही खबर आउला, पक्कै कहीँ हुनुहुन्छ भने म खबर गर्छु, हजुरहरू नआत्तिनुहोस् है त।
हजुर हजुर
हस्, केही भन्नुहुन्छ र अरू पनि केही?
हजुर। सकेसम्म जस्तो भए पनि घर आइदेओस्, छोराछोरी पाए पनि बिहादान गरे पनि जे जस्तो जे जात बिहा पनि भएर अघिल्तिर मेरो अघिल्तिर आइदेओस्, म त्यति खुसी छु, एकदम खुसी छु म। त्यति छोरो आइदेओस्, त्यही हो मलाई चाहिएको, अरू केही चाहिएन।
एकदमै आमा आँखाभरि आँसु लेखेर सन्तान खोज्न आउनु भएको छ। एउटा आमाको मनले कहाँ मान्छ र 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो प्रिय मान्छे पहिलो सन्तान हराएको पीडाले आज मन पोलेको छ। रौँ कहाँ गएर रौँ, कसलाई सुनाऊ आफ्नो पीडा, नसुनाऊ कहाँ गएर नसुनाऊ, सुनाऊ कसलाई सुनाऊ। एक्लै एक्लै टोलाउनुहुन्छ, एक्लै एक्लै पीडामा हुनुहुन्छ, सायद अरू भएकाहरूलाई पीडा होला भनेर एक्लै पनि रुनुहुन्छ होला उहाँ। म बुझ्छु, मान्छेको मन त हो। एकछिन बच्चा बच्ची हराउँदा त एउटा आमाको मन कति पोल्छ, तर यतिका वर्षदेखि सन्तानको अत्तो पत्तो नहुँदा उहाँको मन कति पोलेको छ म नजिकबाट बुझ्न सक्छु, किनकि यो विगतदेखि गरेको कर्मले पनि आमा भनेको आमा हो, आमा जतिको माया कसैले दिन सक्दैन। त्यस कारणले आमालाई नरुवाइदिनु होला। कतै हुनुहुन्छ भने आफ्नो आमा आफ्नो भगवान् सम्झेर आइदिनुहोस्। बरु चित्त नबुझी यहाँ बस्न मन नलाए जहाँ हुनुहुन्छ त्यहीँ जानु होला, तर म यहाँ छु है भनेर भनिदिनु होला।
पाइन्छ, आएर देखेर जान पाइन्छ।
त्यति भन्छु। दिदीबहिनीले पनि भेट्ने चाहना, भान्जा भान्जीले पनि मामा भेट्ने चाहना, सबै आफ्नो आफ्नो घरको सदस्य भेट्ने चाहना छ। तपाईँको पर्खाइमा तपाईँको घर छ, यति आग्रह गरेँ। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार। र अघि आउने बेलामा उहाँले सुरुमै यो मलाई यो तेलको भन्नुभएको थियो, हुन त हजुर पीडामा हुनुहुन्छ, थोरै यो उपहार जस्तो पनि भयो।
हजुर हजुर
यो जाइफल तेल छ, हजुरले भिडियोमा हेर्नु भएको थियो होला मेरो। यो चाहिँ एकदमै खुट्टाहरू दुख्यो भने राम्रो छ।
हेरेको छु।
यो हाम्रो सरहरूको एउटा कम्पनीको हो। यो त्यही त आउने बित्तिकै सोध्नुभयो, अनि मैले यो चाहिँ हजुरलाई दिन्छु भनेर ल है, लिनु होला।
हे यो कुर्कुच्चो दुखेर टेक्नै भएको छैन। सोधेँ। अलि यतिमा धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
यो धन्यवाद भन्नु पर्दैन, हजुरले सोधिहाल्नुभयो। जाइफल मिश्रित तेल छ, विशेष गरी बुढाबुढी बुवा आमाहरूका लागि।
अति यति खुट्टो दुखेको सन्चो भइदिए त मेरो छोरा राम्रो भयो, छोरो आइदेओस्, म त्यही खुसी छु।
सन्चो होला नहोला त्यो आफ्नो ठाउँमा छ, जे होस् राम्रो छ। ल छोरो आएपछि फेरि खुट्टा खोज्न हिँड्न पर्ला, घुम्न जान पर्ला, खुट्टा तगडा बनाउनु पर्यो नि त।
आइहाल्छु नि, यहाँ यहीँ हजुर तिमी आउँछु नि, हजुर तिमी नआइ त कहाँ हुन्छ र, आउनु पऱ्यो नि।
ल ल ल, हस् हस्। अहिले पीडामा हुनुहुन्थ्यो, थोरै भयो नि अहिले हँसाएको, हाँस्नुपर्छ, नआत्तिनुहोस्, सबै कुरालाई सहनुपर्छ। म खोज्छु, म प्रयास गर्छु। यो मासे सबैसम्म प्रभाव होस्।
हस् हस्।
उहाँको छोरा खोज्ने क्रममा हामीले प्रयत्न गर्छौँ र कसैलाई घोडा खुट्टा दुखेको भए जाइफलको तेल प्रयोग गर्न आग्रह गर्छु। नमस्कार।